Management is what the modern world is all about. दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रस्तुत यस कार्यक्रम। आज पनि म एक विशेष व्यक्तिसँग उपस्थित भइसकेको छु। आज पनि हामी विशेष आजका केही समसामयिक सन्दर्भका कुराहरूलाई लिएर हामी संवाद गर्ने नै छौँ। हामी सबैलाई थाहा छ मुलुकमा बजेट प्रस्तुत भइसकेको छ र यसभन्दा अगाडि खास गरी नेपालको अर्थतन्त्र अर्थव्यवस्था त्यति सहज ढङ्गले अगाडि नबढ्दै गर्दा यो एउटा दबावमै रहेको अर्थतन्त्र थियो र अहिले पनि त्यति सहज हुन सकिरहेको छैन। यद्यपि बाह्य परिसूचकहरू केही राम्राहरू थिए, तर पनि खास गरी मध्यपूर्वका केही द्वन्द्वहरू त्यसले गर्दा नेपालको अर्थव्यवस्थालाई पनि केही असरहरू पारेको छ। र वर्तमानमा तत्कालको हाम्रो अहिलेको आर्थिक अवस्था अर्थव्यवस्था कस्तो छ, यसका चुनौतीहरू के हुन् र अहिलेका तत्कालका हाम्रा सम्भावनाहरू के हुन्, किनभने मुलुक अहिले एउटा सङ्कटभन्दा पनि सम्भावनातिर बढी छ भनेर हामी विश्लेषण गर्न सक्छौँ। र यसै परिप्रेक्ष्यमा आर्थिक वर्ष 83-84 को बजेट पनि आइसकेको छ। यद्यपि नेपालमा बजेट आउने परम्परा नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेरले 2008 सालदेखि नै ल्याइरहेको र त्यो परम्पराको रूपमा अहिले पनि आइरहेकै छ। र हुन त बजेटलाई एउटा परम्परा मात्रै भन्न नमिल्ला, हरेक बजेटका यसका आफ्ना उद्देश्य र लक्ष्यहरू हुन्छन्। र यसै सन्दर्भमा 83-84 को बजेट आइसकेका छन्, जुन नेपालको संवैधानिक प्रावधान अनुसार जेठ 15 गते बजेट आउनुपर्छ। र यसपालिको बजेट हाम्रो 21 खरब 24 अरब र 34 करोड रकम बराबरको बजेट आएको छ, जुन चालु आर्थिक वर्षको बजेटभन्दा 8.2 दशमलवले यो बढी छ। र खास गरी यसपालिको बजेटले उत्पादकत्वमा वृद्धि र डिजिटलमा रूपान्तरण, आर्थिक र यता प्रशासनिक सुधार र खास गरी निजी क्षेत्रको सहभागिता मार्फत आर्थिक रूपान्तरण गर्ने कुरालाई जोड दिएको छ। र मूलत यसपालिको बजेटमा जुन जनअपेक्षा थियो र यो एउटा सरकारको लागि ठुलो अवसर पनि थियो, के जनअपेक्षा र यो अवसरलाई सरकारले राम्रोसँगले सदुपयोग गर्न सक्यो? किनभने मुलुक करिब करिब 3 दशक एउटा राजनैतिक वैचारिक द्वन्द्व, एउटा समीकरण र राजनैतिक अस्तव्यस्तताबाट चाहिँ नि गुज्रिएको बेलामा यो एउटा ठुलो अवसरको रूपमा पनि यसपालिको बजेटले लिन सक्थ्यो। मूलत यसपालिको बजेटले मूलत के कुराहरूमा यसले लक्ष्य गरेको छ र जुन ढङ्गले बजेट आउनु पर्थ्यो त्यो आउन सक्यो त? र यसो भन्दै गर्दा अब जे होस् हाम्रो बजेट आइसकेको छ र यसलाई अब कार्यान्वयनको पक्षमा कसरी अगाडि बढाउन सकिन्छ र यसका चुनौती र यसका अप्ठ्याराहरू के हुन् र ती चुनौती र अप्ठ्याराका समाधानका खोजीका अबका विषयवस्तुहरू के हुन सक्छ, मूलत यिनै विषयवस्तुहरूमा आज छलफल गर्नेछौँ। र यो छलफलको लागि मसँग आज एक विशेष व्यक्ति हुनुहुन्छ जो अर्थशास्त्री हुनुहुन्छ र नेपालको अर्थशास्त्रलाई, नेपालको अर्थनीतिलाई र नेपालको अर्थव्यवस्थालाई अध्ययन, अध्यापन, विश्लेषण गर्नुहुन्छ र उहाँ प्राध्यापक हुनुहुन्छ र विद्यावारिधि गर्नुभएको छ। र महत्त्वपूर्ण कुरा उहाँ नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोग नेपालको पूर्व उपाध्यक्ष समेत रहेर काम गरिसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु मेरा आज विशेष अतिथि, उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर शिवराज अधिकारी। डाक्टर साहब नमस्कार,
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
म यस अर्थमा नि डाक्टर साहबलाई सम्झिन चाहन्छु, मैले यो टेलिभिजनको यस क्षेत्रमा मैले कार्यक्रमहरू सुरुवात गर्दै जाँदा सुरुवातीको बेला पनि डाक्टर साहबसँग मैले केही कुराहरू गर्ने, भलाकुसारी गर्ने मैले अवसर पाएको थिएँ र यस अर्थमा पनि डाक्टर साहबलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र म त्यो कुरालाई फेरि म सम्झिन पनि चाहन्छु। डाक्टर साहब, मैले अलिकति विषयवस्तु कहाँबाट सुरु गर्न चाहेँ भने अलिकति डाक्टर साहबहरू अर्थशास्त्रीहरू हुनुहुन्छ, अब यो अलिक सुन्दा अलिक तितो अप्ठ्यारो पनि लाग्ने होइन डाक्टर साहब? अर्थमन्त्री सबै डाक्टर, प्रायः जसो हाम्रा सबै अर्थशास्त्री, राष्ट्रिय योजना आयोगमा सबै अर्थशास्त्रीहरू गएका र हामीले हाम्रा योजनाहरू पनि देखियो, देशको अर्थव्यवस्थाहरू पनि देखिराखेको छ। व्यक्तिहरू सबै डाक्टरै डाक्टर, अर्थतन्त्र चाहिँ अलिक कमजोर कमजोर, बिरामी बिरामी जस्तै, अहिले पनि एकदम तङ्ग्रेको र एकदम स्वस्थ भएर हिँड्ने कुद्ने जस्तो त देखिँदैन नि डाक्टर साहब। यो कहाँनिरको डाक्टर साहब हाम्रो अलिकति यो मिसम्याच कहाँनिर नमिलेको?
मुलुकको अर्थतन्त्र अर्थव्यवस्था तत्काल एउटा साहबले कसरी हेर्दै हुनुहुन्छ? अनि त्यसपछि म बजेटतिर आउन चाहन्छु।
हस्, धन्यवाद। होइन, योभन्दा अगाडि तपाईँलेसित छलफल गर्दा छुट्टै मजा आउँछ होइन। छलफल गर्ने सायद हाम्रो प्रोफेसनल मिल्ने भएर केही भएर होला होइन, अलिक एकाडेमिक बहस गर्ने टाइपको चाहिँ आउँछ तपाईँसित छलफल गर्दा।
म फेरि एकदम विद्यार्थी भएर छलफल गर्न रुचाउँछु डाक्टर साहबहरू जस्तो व्यक्तिसँग,
त्यो ठिकै छ। विद्यार्थी त सबै विद्यार्थी, हामी पनि विद्यार्थी नै हो।
सामान्य जानकार
एउटा दोस्रो कुरो चाहिँ जहाँसम्म चाहिँ सबै ठाउँ डक्टर छन्, तर के हो यो होइन,
हो होइन? जनमानसले त सोध्छ नि होइन डाक्टर साहब यो।
ठिक छ होइन, स्वाभाविकै हो होइन। तर सबै घर परिवारका सबै उद्योगपतिका सबै चाहिँ होइन अब आफ्ना बिहेभियरहरू यी सब प्रकारका चाहिँ डक्टर चाहिँ होइनन् होइन। त्यो हिसाबले पनि बुझ्नु पऱ्यो। भनेको के हो भन्दा इकोनोमी त तपाईँ हाम्रो व्यवहार, तपाईँ हाम्रो चाहिँ काम गर्ने शैली होइन, सरकारको शैली होइन, त्यसपछि चाहिँ उद्योगपतिहरूको शैली, त्यसपछि चाहिँ सबै चाहिँ भनौँ न कृषि, उद्योग, सर्भिस, यी सबैका चाहिँ काम गर्ने चाहिँ तौर तरिकाहरू, हामीले कसरी काम गर्छौँ, कति मेहनत गर्छौँ, कहाँ गर्छौँ, हाम्रो चाहिँ वे अफ थिङ्किङ के छ, हामीले के गर्न खोज्छौँ, इन्कम त बढाउन खोज्छौँ, काम गरेर बढाउन खोज्छौँ कि अन्तै केही गरेर बढाउन खोज्छौँ, यावत कुराहरूले चाहिँ काम गर्छन्।
ओके ओके
तर पनि के हो भन्दाखेरि इकोनोमी चाहिँ चलायमान गर्नलाई, इकोनोमीका त्यसलाई राइट डिरेक्सन दिनलाई यी सबै कुराहरू कसरी भइरहेछन् भन्ने बुझ्न के होइन, त्यसको बारेमा विश्लेषण गर्न र कस्तो पोलिसी चाहिँ ल्यायो भने यो होइन हाम्रा बिहेभियरहरू एकदम राइट डिरेक्सनमा जालान् भन्ने कुरा चाहिँ छलफल हुनुपर्छ, बहस हुनुपर्छ, त्यसपछि यसमा इभिडेन्स ल्याउनुपर्छ र त्यही अनुसार चाहिँ पोलिसी बनाउनुपर्छ।
ओके
तपाईँको मानेमा चाहिँ म चाहिँ एग्री गर्छु, ठिक हो होइन, तर चाहिँ कन्टिन्युस प्रोसेस हो यो होइन।
ओके।
त्यही हुनाले आजै चाहिँ ठ्याक्कै चाहिँ के हो भन्दाखेरिमा हामी चाहिँ डक्टरै भए पनि सिटामलहरू चाहिँ कमै छन्, सिटामलले पनि तत्काललाई दिने हो, तत्काललाई राहत दिने काम त भइरहेकै छन्, तर लङ टर्ममा कति बेर गर्न सकिन्छ भन्ने कुरा चाहिँ
तर डाक्टर साहब यसो नि, डाक्टर साहबले भनेको कुरा एकदम सही हो, तर जनताहरूले के चाहँदो रहेछन् भने डाक्टर साहब, बिरामी भएको मान्छेले त अब खाँदै जाउँ, औषधि खाँदै जाउँ, पछि निको होला भन्दाखेरि पनि तत्कालको एउटा उपाय, रेमेडी अथवा उपचार खोज्दै जाँदा एन्टिबायोटिकै खोज्छ नि होइन? त्यस अर्थले हेर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा हाम्रा डाक्टर साहबहरूले अथवा हाम्रा अर्थविज्ञहरूले चाहिँ एउटा गहन विश्लेषण अनि एउटा यो होइन मुद्दाहरूको पहिचान र समाधानको उपाय चाहिँ जुन ढङ्गले जानु पर्थ्यो त्यो चाहिँ त्यति जान नसकेको हो भन्यो भने हामीले हाम्रो डाक्टर साहबहरूलाई अथवा हाम्रो विज्ञहरूलाई हामीले अवज्ञा गरेको अथवा अवमूल्यन गरेको ठहरिँदैन नि होइन?
होइन। अब यस्तो छलफलको कुरा हो, कतिपय कुरामा ठहरिएला पनि होइन, त्यसमा चाहिँ कुनै चाहिँ मन दुखाइ पनि छैन, कुनै भनौँ न अब अर्को हिसाबले सोच्नुपर्ने पनि छैन। क्वेसन के हो भन्दा सबैलाई चाहिँ हामीले चाहिँ के भन्दा होइन सिटामल दिने अथवा सबैलाई चाहिँ तपाईँले भने जस्तो चाहिँ एन्टिबायोटिक दिनु हुँदैन। एन्टिबायोटिक बढी भएको पनि हुनसक्छ कहिलेकाहीँ होइन। त्यो हुनाले हामी चाहिँ मेडिकलमा घातक हुन्छ, हामीले चाहिँ होइन मेडिकल टर्म युज गरिरहेछौँ।
त्यो घातक पनि हुन्छ फेरि होइन?
अब चाहिँ प्योर इकोनोमिक्सको टर्महरू युज गरौँ, जसले गर्दा के हुन्छ सजिलो हुनसक्छ। हामीलाई पोलिसीहरू के हो भन्दा गभर्मेन्टले प्रत्येक वर्ष हामी चाहिँ 2008देखि गरेका छौँ, प्रत्येक वर्ष चाहिँ हामीले के हो भन्दा खुड्किलो मार्दै आएका छौँ, नमाने होइन।
हो।
खुड्किलो मार्ने कुरामा हाम्रो एक्सपेक्टेसन चाहिँ होइन अलि बढी होला होइन, बढी हुँदाखेरिमा त्यो अनुसार हामीले पनि गर्न नसकेका होला। भनेको हामीले भनेको गभर्मेन्टको कुरा गरिरहेको छु, हाम्रो जनता भनेको एउटा के भन्दा गभर्मेन्टले गर्ने भनेको त बजेटकै साइजको कुरा गरौँ, अहिले चाहिँ 28-30 भनिरहेछौँ, आखिरी टोटल इकोनोमीको त 28-30% को नै गभर्मेन्टले गर्ने रहेछ। अरू त हामी सबै तपाईँ हामी प्राइभेट सेक्टर हो नि, यो पनि त प्राइभेट सेक्टर हो नि, यसबाट सर्भिस कसरी प्रड्युस भएको छ र यसले चाहिँ कसरी इन्कम जेनेरेट गरिरहेछ र सबैले चाहिँ होइन काम गरिरहेछ भन्ने पनि त उत्तिकै महत्त्वपूर्ण हो। त्यस हुनाले हाम्रो के हो भन्दाखेरिमा हामीले सबैले युटिलाइज गर्ने हाम्रो चाहिँ अपर्च्युनिटी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरौँ भन्ने हिसाबको पनि हाम्रो कहीँ कमी हुनसक्छ। र बजेटले अथवा सरकारले पोलिसीले भनेको इन्करेज गर्ने हो। कतै बिग्रिरहेको रहेछ भने जस्तै मानौँ अब खोलाले चाहिँ कस कसको खेत खाइदियो, के के गर्यो, वडाङ बुडुङ हिँडेको छ भने त्यसलाई चाहिँ सिस्टमेटिक बनाउने काम चाहिँ पोलिसीले गर्ने हो। त्यो हिसाबले चाहिँ इकोनोमी चाहिँ के भन्छ भन्दा राइट ट्र्याकमा जाओस्, जसले गर्दा इन्कम इनइक्वालिटी कम होस्, गरिबी चाहिँ के हो भन्दाखेरिमा कम होउन्, अनि त्यसपछि चाहिँ के हो भन्दाखेरिमा सरकारले टाइममा चाहिँ काम खर्च गर्न सकोस् र त्यसले जब क्रिएसन होस्, यो हिसाबले जाने हो। त्यो हुनाले हाम्रो चाहिँ के भन्दा तपाईँले भने जस्तै हामीले जति चाहिँ खोजेका छौँ त्यति भएको छैन। यसको अर्थ चाहिँ के होइन भन्दा हुँदै नभएको भन्ने होइन। हाम्रो एक्सपेक्टेसन के छ भन्दाखेरिमा दुई तिनवटा कारणले हाम्रो के हो भन्दा एउटा चाहिँ अब जस्तै हामीले चाहिँ जति चाहिँ होइन क्यापिटल बजेटमा एलोकेसन गर्छौँ होइन, त्यति चाहिँ थोरै गर्छौँ, लगभग 19-20% गर्छौँ, त्यसमा पनि सबै खर्च गर्न सक्दैनौँ। त्यो हुँदाखेरि हामीलाई निराशा ल्याउँछ होइन, निराशा ल्याउँछ होइन।
ओके।
त्यस्तै गरी हाम्रो चाहिँ के हुन्छ, यसो चाहिँ सोझो हिसाबले हेर्दाखेरिमा हाम्रो के हुन्छ भन्दा लगभग 60 चाहिँ होइन, 60-62, अहिले 59 छ, त्यो 62 हुन्छ पछि होइन, 60-62% चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो होइन रिकरेन्टमा चालु खर्चमा हुन्छ।
ओके। हो हो।
तर त्यो चालु खर्चले के गर्दैन भन्दा अलिअलि हाम्रो इन्टरप्रिटेसन पनि फरक फरक हुन्छ। त्यो चालु खर्चले पनि त्यो पुँजीगत खर्च गर्नलाई सजिलो बनाउने काम गर्छ कि होइन। त्यस हुनाले चाहिँ विशुद्ध चालु खर्च भनेर चाहिँ एकदम अनप्रोडक्टिभ हो भन्ने होइन। दुई, तेस्रो चाहिँ के हो भन्दाखेरिमा हाम्रो चाहिँ होइन यो फेडरल गभर्मेन्ट मात्रै छैन, हाम्रो के छ भन्दाखेरिमा लोकल गभर्मेन्ट छ, प्रोभिन्सियल गभर्मेन्ट छ, उनीहरूले चाहिँ क्यापिटल बजेट चाहिँ राम्रै खर्च गरेका छन्। कतिपय चाहिँ ठाउँमा चाहिँ अब जस्तै प्रोभिन्सको चाहिँ कुरा गर्नुहुन्छ भने प्रदेशमा 60% चाहिँ क्यापिटल हुन्छ, 40% चाहिँ रिकरेन्ट हुन्छ होइन। यता चाहिँ फेडरलमा मात्रै यस्तो भएको होइन, यी कुराहरू छन्। तर पनि के हुन्छ भन्दा यी सबै चाहिँ कहीँ न कहीँ चाहिँ हामीले चाहिँ जो रफ्तारमा जानुपर्ने हो त्यो इन्स्ट्रुमेन्टहरू धेरै चाहिँ भएको छैनन् भन्ने कुरामा चाहिँ म एग्री गर्छु।
ओके। डाक्टर साहबले यो भन्दै गर्दा अब नीतिगत रूपमा अगाडि बढ्ने, नीतिहरू बनाउने भन्ने कुरा डाक्टर साहब, तर एउटा कुरा के हो भने आम नागरिकले के नीति बन्दैछ, के गर्दैछ भन्ने कुरा एउटा सामान्य भुइँ मान्छेलाई केही थाहा नहोला, हामी जस्तो एउटा सामान्य जानकारी राख्ने मान्छेलाई थाहा होला। त्यो जुनसुकै नीतिहरू बनोस् अथवा बजेटमा अथवा कुनै पनि कुराहरूमा शब्द जालमा अङ्क र अक्षरमा जतिसुकै लेख्यो जबसम्म त्यो नीतिहरू नतिजामा परिणत हुँदैन र आम नागरिकले त्यो भएको कुराहरूको एउटा महसुस गर्दैन तबसम्म सरकारका यी नीतिहरू, सरकारका यी कार्यक्रमहरूले खास त आम नागरिकलाई असर पार्दैन नि त। यस सन्दर्भमा चाहिँ हामीले त्यो ढङ्गले इम्प्याक्ट पार्न सकेको अवस्था छ र मेरो जिज्ञासा चाहिँ त्यहाँनिर हो।
हो होइन, ठिक हो। हामीले पोलिसी चाहिँ सब जनतालाई भन्दै हिँड्ने होइन, पोलिसीको अक्षर चाहिँ अथवा बजेटै थाहा पाउनुपर्छ भन्ने पनि छैन मेरो बुझाइमा। के हो भन्दा ए बजेटले चाहिँ हामीलाई यस्तो गरेछ भने उनीहरूको जीवनस्तरमा, उनीहरूको काम गर्ने शैलीमा उनीहरूलाई चाहिँ हुने चाहिँ जुन राहत छ अथवा उनीहरूलाई सम्म पुग्नुपर्ने चाहिँ छ, त्यो कुरा चाहिँ पोलिसीले त्यहाँ टच गर्ने हो, पोलिसी थाहा पाउनुपर्छ भन्ने छैन। मैले पनि त्यही भनिरहेको हो होइन। जस्तै म चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ हुँदाखेरिमा हामीले के गर्यौँ भन्दा पालिकाहरूले चाहिँ बजेट माग्न आउनुहुन्थ्यो होइन, बजेट माग्न आउनुहुन्थ्यो होइन, बजेट माग्न आउनु पर्दैन, तपाईँहरूको उहीँ आउँछ, अब चाहिँ कहिले नआउनु होला, पैसा खर्च गरेर योजना आयोगसम्म नआउनु होला भनेर हामीले पोलिसी बनाएर उहीँ चाहिँ के गर्यौँ भने त पछि थाहा भयो। अहिले आज पनि मलाई बिहान फोन आएको थियो, सरहरू स्थानीय तपाईँहरूले गर्दाखेरि हामी जानु पर्दैन, तैपनि मनमा चाहिँ ढुकढुक हुने रहेछ, अहिले के भएको छ भनेर सोध्नु भएको थियो।
स्थानीय स्तरबाटै। ओके।
भनेको उहाँहरूको अलिअलि बानी त छ, तर चाहिँ के भन्दा पोलिसीले चाहिँ उहीँ छुने हो, पोलिसीले घर घरमा पोलिसी छिर्ने हो, न कि चाहिँ पोलिसी चाहिँ डकुमेन्ट चाहिँ छिर्ने हो कि पोलिसीले इम्प्याक्ट घर घरमा तपाईँले भने जस्तै घर घरमा छिर्ने हो। जस्तै अहिले चाहिँ के हो भन्दाखेरिमा मानौँ गभर्मेन्टले भनिरहेको छ आइटीमा फोकस गरिरहेछ, आइटीमा फोकस गरिरहेको बेलामा आइटीका काम गरेका मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ आइटीको बारेमा गभर्मेन्टमा के ल्यायो होइन, आइटीले सहजीकरण गर्दैछ भन्ने अनुभूति हुने हो, पारेन।
हो, जनजीवनमा असर पार्यो कि पारेन महत्त्वपूर्ण कुरा त्यहाँ छ नि होइन?
त्यही हो। तपाईँ हाम्रो जीवनमा चाहिँ के भन्दा सर्भिस सेक्टरलाई कतिको फेसिलिटेसन गरिदियो, अथवा तपाईँ हामीले चाहिँ आम्दानी गरेकोमा चाहिँ कति पहिला कति ट्याक्स तिर्थ्यौँ, अहिले कति ट्याक्स तिर्यौँ, त्यो चाहिँ कुरो यो बजेटले कति चाहिँ घटायो बढायो त्यति सरकार नभयो भने मैले अहिले कति ट्याक्स तिर्नुपर्ने छ भन्दा ए घटेछ, ल घटेछ त भन्ने उनीहरूलाई अनुभूति हुने हो। अथवा चाहिँ त्यस्तै गरी गरिबहरूलाई चाहिँ के हो भन्दा पहिला टार्गेटेड प्रोग्राम थियो, अहिले पनि टार्गेटेड प्रोग्राम छ कि छैन भनेर उनीहरूले सोच्ने हो। अब मलाई गरिबलाई त यसरी पो राहत दिएर रहेछ सरकारले भन्ने कुरो उनीहरूले थाहा पाउने हो।
ओके।
यी कुराहरू हो।
अब यी कुराहरू भए आम नागरिकहरूलाई महसुस गराउने कुराहरू, अब यो कति महसुस गर्छन् अब यो हेर्न त यो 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 कार्यान्वयनको पक्षमा गएपछि नै थाहा होला होइन डाक्टर साहब?
गराउने भन्दा पनि हुने हो, आफैले पाउने हो।
त्यसलाई अहिले हामी फेरि अलिकति हेरौँला। त्यो चाहिँ अब यो हामी भन्छौँ नि अङ्ग्रेजीमा एउटा भनाइ छ नि होइन, the proof of pudding is in eating भन्छ। अब त्यो अलिकति हामीलाई हेर्न पाइन्छ। डाक्टर साहब, अलिकति यसपालिको बजेटलाई डाक्टर साहबले अलिकति विश्लेषण गर्दाखेरि मलाई लाग्छ अब डाक्टर साहबहरूको अहिले एउटा नियमित प्रक्रिया नै होला यो बजेट विश्लेषण गर्ने, यो के छ भन्ने कुराहरूमा यहाँ जस्तो व्यक्तिहरू लागि नै रहनु भएको छ। यसपालिको बजेटबाट जुन 7% एउटा उत्पादन वृद्धि छ, 6% मुद्रास्फीति कुराहरू छन्, डाक्टर साहबले यसलाई कतिको यो सम्भावनाहरू यसलाई देख्नुहुन्छ र यो सम्भावित छ भन्ने हाम्रा आधारहरू के हुन् र अहिलेको यो बजेटले मुलुकको वर्तमान अर्थतन्त्रलाई कतिको गतिशील बनाउन सक्ला र यसले गर्दा मुलुकको अर्थतन्त्र चाहिँ चलायमान हुन्छ भनेर भन्ने हाम्रा आधारहरू के छन् डाक्टर साहब?
यस्तो हो, हर कुराको के हुन्छ भने खाइसकेपछि स्वाद थाहा पाउने भन्दा पहिले कस्तो हुन्छ भन्ने प्रेडिक्सन गर्न सकियो भने त्यसले चाहिँ हामीलाई चाहिँ पाथ डिरेक्सन गर्छ होइन, जहिले पनि त्यही हो। त्यसो भएको हुनाले हाम्रो पनि अहिले चाहिँ यो छलफलहरू के हो भन्दाखेरिमा ठिक छ होइन, एक वर्षपछि चाहिँ यो भन्नुभन्दा यो हाम्रो छलफलले चाहिँ सहजीकरण गर्छ कार्यान्वयनमा, हाम्रो छलफलले चाहिँ अझै थप अन्डरस्ट्यान्डिङ बनाउँछ। जति अन्डरस्ट्यान्डिङ क्लियर भयो, जति चाहिँ होइन सरकारको चाहिँ इम्प्लिमेन्टेसन गर्ने एजेन्सी, तपाईँ हामी पनि के भन्दा तपाईँ हामीले पनि के गरिरहेको छौँ भन्दा इम्प्लिमेन्टेसनलाई सहयोग गरे हो यो होइन।
हो हो, यसका उपायहरूमा अहिले हामी आउँछौँ नि।
त्यसो भएको हुनाले यसले चाहिँ के गर्छ भन्दा आउँछौँ होइन, उपायहरू चाहिँ बुँदागत रूपमा मात्रै होइन, तपाईँ हामीले चाहिँ क्वेसन निकाल्छौँ, छलफल गर्छौँ भनेपछि चाहिँ यो अब कार्यविधि बनाउनु पर्ने हुन्छ, भोलि चाहिँ त्यहाँ चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्ने हुन्छ, त्यसका मोडालिटीहरू चेन्ज गर्नुपर्ने हुन्छ।
हो।
तपाईँ हाम्रो डिस्कसनले चाहिँ के हुन्छ भन्दा त्यो कहीँ बोटलनेकहरू खोलिदिन्छ। त्यसो भएको हुनाले यो कार्यान्वयनकै पक्ष हो पहिलो। दोस्रो चाहिँ के हो भन्दाखेरिमा स्टेप बाई स्टेप चाहिँ हेर्ने हो भने के हो भन्दाखेरिमा कार्यान्वयन चाहिँ हाम्रो चाहिँ बजेटमा चाहिँ अब बजेट हो, एउटा एस्टिमेसन हो होइन सबै हिसाबले, तर कार्यान्वयनमा कहीँ न कहीँ चाहिँ हाम्रो समस्याहरू थिए। अघि पनि भन्नुभयो कहीँ न कहीँ चाहिँ पोलिटिकल प्रब्लम थिए, कहीँ न कहीँ अरू खालका प्रब्लम पनि थिए। अहिले चाहिँ के भन्दा पोलिटिकलको हिसाबले प्रब्लम छैन भनिरहेको छौँ, तर पोलिटिकल चाहिँ प्रब्लम चाहिँ मेरो बुझाइमा के हो भन्दाखेरिमा ह्यान्डलिङ कसरी गरिन्छ, स्किल हो यो। कतिपय राज्य सञ्चालनमा स्किलको कुरा हो, स्किलमा चाहिँ हामी बजेट इम्प्लिमेन्टेसनमा स्किल चाहिँ अलिकति राम्रो होइन बनाउन सकियो भने 7% ग्रोथ चाहिँ सम्भव छ।
सम्भावना छ।
सम्भव कहाँनिर छ भन्दाखेरिमा हिजो अर्थमन्त्रीज्यूसित पनि छलफल भएको थियो। हाम्रो के हो भन्दा प्रोजेक्ट बेस्ड फाइनेन्सिङ अहिलेको मात्रै हिजो अर्थमन्त्रीज्यूले भनेअनुसार हामीले पनि चाहिँ योजना आयोगमा हुँदा हामीले बनाएको थियौँ। योजना आयोगमा के भन्दा होइन 25 वर्ष 20 वर्षमा चाहिँ हुनेमा 2 वर्षमा सिद्ध्याउने भनेर हामीले मोडेल बनाएर राखेका छौँ। अहिले पनि तपाईँहरूले एमटिएफमा डाउनलोड गरेर हेर्न सकिन्छ कति वर्षमा कुन आयोजना कति चाहिँ सिद्धिन्छ, कति पैसा लाग्छ भनेर एकदम एकदम होइन इस्टिमेसन गरेर सबै गरेर राखेका छौँ, जुन चाहिँ अहिलेको सरकारलाई सबैभन्दा सजिलो हो। अधिकांश चाहिँ ठुला आयोजनाहरू 2 वर्षमा सिद्धिन्छन्। फाइनेन्सिङको कुरामा चाहिँ अहिले चाहिँ त्यही 19% पुग्छ त भन्दा पुग्दैन। त्यसको लागि के गर्नुपर्छ भन्दा बोन्ड प्रोजेक्ट बेस्ड फाइनेन्सिङ गर्नुपर्छ। प्रोजेक्ट बेस्ड फाइनेन्सिङको लागि अहिले के भएको छ भन्दा ठ्याक्क ऐन पनि पारित हुन लागेको छ, ऐन पनि त्यति बेलै ड्राफ्ट गरेको, त्यसले चाहिँ के गर्छ भन्दा त्यो हिसाबले गइयो होइन, भनेको प्रोजेक्ट बेस्ड फाइनेन्सिङ गरियो। के हो त प्रोजेक्ट बेस्ड फाइनेन्सिङ भन्दा जस्तै काठमाडौँ धुलीखेलको रोड छ, त्यो 3 अरब रुपियाँ हुने भने मजाले चाहिँ एकै वर्षमा सिद्धिन्छ। त्यो चाहिँ कहाँबाट ल्याउनु त सरकारसित पैसा छैन अरे, तर चाहिँ हामीसित के छ भन्दा लिक्विडिटी चाहिँ प्रशस्त छ अहिले होइन, राष्ट्र ब्याङ्कमा थुप्रिरहेछ। त्यसलाई चाहिँ के गर्ने हो भन्दाखेरि त्यहाँबाट बोन्ड चाहिँ क्रिएट गर्ने, बोन्ड जारी गरिसकेपछि धुलीखेल र चाहिँ होइन काठमाडौँको चाहिँ सबैभन्दा चल्ने रोड पनि हो, त्यहाँ चाहिँ हामीले चाहिँ कहीँ न कहीँ त्यसबाट रिटर्न पनि लिन सक्छौँ, इमिडिएट रिटर्न लिन सक्छौँ र त्यही प्रोजेक्टमा मात्रै खर्च गर्ने भनेर ऋण लियो भने पनि केही फरक पर्दैन।
हो हो।
ऋण लिँदाखेरिमा के हो भन्दा कहाँ गर्छ त, अनप्रोडक्टिभ सेक्टरमा जान्छ कि भन्ने डर हो। ऋण लिनुमा आफैमा खराब होइन। त्यसरी गर्दाखेरिमा हामीले 7% ग्रोथ चाहिँ लिन सकिन्छ। अधिकांश चाहिँ आयोजनाहरू जस्तै चाहिँ होइन काठमाडौँ पोखरा भनौँ अथवा चाहिँ यता भैरुवा भनौँ अथवा बुटोल भनौँ, बुटोल रोड गोरसिङ्गे भनौँ, यता चाहिँ सिक्टाको भनौँ।
Okay okay.
इभन चाहिँ हामीले चाहिँ अहिले अलिअलि शङ्का के हो भन्दा हामीले चाहिँ आयोजनाको चाहिँ गर्दा होला कि एकै वर्षमा सिद्धिने थियो, अहिले 3 वर्ष बनाएको छन्, किन अलिकता अगाडि बढ्यो भन्ने कुरो कहीँ इन्फर्मेसन ग्याप भएर होला। तर तपाईँले अघि भने जस्तै चाहिँ के भन्दाखेरिमा अगाडिदेखि आइरहेछ तर धेरै चाहिँ होइन उपलब्धि देखिएको छैन भन्ने कुरामा चाहिँ बजेटका कुराहरू पाथ डिपेन्डेन्सी हुन्छ नै, पहिलाको पाथमा चाहिँ हेर्ने हो, तर त्यो पाथ हुँदा हुँदै 23 होइन उसमा चाहिँ भनौँ न पाथमा मात्रै आउने टर्निङ पोइन्ट दिने हो। अहिले चाहिँ टर्निङ पोइन्ट दिने गुड अपर्च्युनिटी हो। अघि भने जस्तै चाहिँ एकदम राम्रो राम्रो अपर्च्युनिटी हो। राम्रो अपर्च्युनिटी यो मानेमा पनि छ, सरकार पनि स्थिर भन्ने छ, जनताले पनि ट्रस्ट गरेको छ होइन।
आशा अनि विश्वास बढी छ होइन?
विश्वास आशा चाहिँ एउटा पार्ट हो, ट्रस्ट अर्को हो। ट्रस्ट भनेको इफोर्ट्स हो होइन होइन। अनि आशा विश्वास भनेको चाहिँ के हो भन्दा कल्पना हो होइन। त्यो हुनाले ट्रस्ट पनि भएको हुनाले यो बेलामा चाहिँ हामीले मोबिलाइज गर्न सक्नुपर्छ भन्ने हो। मोबिलाइज चाहिँ अघि फेरि भने यो स्किल पनि रहेछ, स्किल हो, कसरी जान्छ भन्न भनिरहेछ। अहिलेसम्म योभन्दा अगाडिका चाहिँ बजेटमा पनि भनिरहेको थियो के भन्दा हामीले चाहिँ आयोजना कम्प्लिट नभइकन गरिँदैन, सनसेट चाहिँ ऐनहरू लागू गरिन्छ, ऐनहरू सुधार गरिन्छ।
भन्ने कुराहरू मात्रै रह्यो होइन?
होइन होइन व्यापक भयो, हुँदै नभएको होइन फेरि होइन। मैले के भन्दिनँ भने हुँदै नभएको होइन, भएको हो तर स्लो गतिमा भएको हो होइन।
ओके।
त्यो स्लो अब चाहिँ अलिकति फास्ट गर्न सकिन्छ कि भन्ने हो।
जस्तै भन्नुहोस् न, फास्ट ट्र्याकको कुरामा फास्ट ट्र्याक भन्ने हो, फास्ट वेबाट गर्ने भन्ने हो, सबै भयो। सानातिना कुराहरू चाहिँ के रहने भने रहने त्यहाँनिर चाहिँ जस्तै प्रोजेक्ट ब्याङ्कको कुराहरू यिनीहरूमा चाहिँ हामी हुँदाखेरिमा डिफाइन गरेका छौँ, मजाले डिफाइन गरेका छौँ। पहिला प्रोजेक्ट भनेकै डेफिनेसन थिएन होइन। यसको अर्थ हामीले मात्रै गऱ्यौँ होइन हो, हामीले पनि पास्ट डिपेन्डेन्सी अगाडि कति भएको थियो त्यसलाई करेक्सन गर्दै गर्दै आएको, अहिले पनि करेक्सन गर्ने हो।
ओके
त्यो करेक्सनमा चाहिँ के भन्दाखेरिमा कति छिटो गरिन्छ र के हुन्छ, प्रधानमन्त्रीको अथवा चाहिँ अर्थमन्त्रीको अथवा अहिलेको गभर्मेन्टको हेर्दा कन्फिडेन्स छ, तर त्यत्तिकै कन्फिडेन्स चाहिँ इम्प्लिमेन्टेसनमा भयो भने चाहिँ हामी गर्न सकिन्छ।
ओके
त्यत्तिकै कन्फिडेन्स हुनलाई के हुनुपर्छ भन्दाखेरिमा पहिला के के भइरहेछ भन्ने कुरा चाहिँ त्यो अपडेट हुनुपर्छ। अपडेटमा अलिअलि ग्याप हो कि भन्ने चाहिँ देखिन्छ।
राइट। डाक्टर साहब, यो भन्दै गर्दा अहिलेमा त्यो कन्फिडेन्स छ अहिले होला भन्ने हामी देखिन्छ, तर विगतकालाई हेर्दाखेरि चाहिँ अनि हामीले पास्टबाट पहिले चाहिँ त्यति सिकेर अनि त्यो खालको नयाँ अनुभवबाट र नयाँ ढङ्गबाट चाहिँ अगाडि नबढिएको हो पहिले चाहिँ, त्यो भएर चाहिँ अहिलेसम्मको अवस्था यो भएको हो,
होइन, पहिला अघि पोलिटिकल पनि कुरा गर्नु भने अरू पोलिटिकल फ्याक्टर थियो, कहीँ न कहीँ चाहिँ थियो।
त्यो कारणले पनि थियो होइन?
पोलिटिकलमा के हुन्थ्यो भने छिटो छिटो गभर्मेन्ट चेन्ज हुने के हुने, अनि त्यसपछि अर्को फेरि हाम्रो कल्चर अलिकता चाहिँ के छ भन्दाखेरिमा अगाडिकोले गरेको कुरालाई चाहिँ रिकगनाइज नगर्ने र मैले नयाँ गर्छु भन्ने कुरो, नयाँ चाहिँ पोसिबल हुन्न। डेभलपमेन्टको चाहिँ मेजर चाहिँ ऊ नै के हो भन्दा पाथ डिपेन्डेन्सी हुन्छ होइन।
ओके,
हामीले चाहिँ के भन्दाखेरिमा हामी कहिलेकाहीँ भन्छौँ नि अब गयो होइन ब्रेक गर्छौँ, त्यसपछि फेरि कन्स्ट्रक्सन गर्छौँ भन्छौँ नि, त्यो इन्फ्रास्ट्रक्चरमा यसमा हुन्न। यसमा पोलिसीमा कहिलेकाहीँ ब्रेक गरेर चाहिँ होइन कन्स्ट्रक्सन मिल्छ पोलिसीमा, तर चाहिँ फिजिकल डेभलपमेन्टहरूमा मिल्दैन।
जानु पर्ला होइन? डाक्टर साहबले यो भन्दै हुनुहुन्छ विगतका बजेटलाई र विगतका सरकारहरूको पालामा हेर्ने हो भने चाहिँ नेपालको अर्थतन्त्र, नेपालको बजेट बढीभन्दा बढी आर्थिक र यी कुराहरूभन्दा पनि राजनैतिक विशेषताहरूले बढी प्रभावित थिए। अहिले आएर चाहिँ यो राजनैतिक दबाब, राजनैतिक विशेषताहरूभन्दा नि अब चाहिँ विशुद्ध एउटा आर्थिक विशेषताहरू अथवा त्यो व्यावसायिकता, त्यो प्रोफेसनलिजम चाहिँ अहिले बढी भएकोले अहिले गर्दाखेरि चाहिँ हुने सम्भावनाहरू बढी छ भन्ने चाहिँ डाक्टर साहब तर्क हो।
होइन, यसो होइन। मेरो चाहिँ के भन्दा अहिले पनि पोलिटिकल डकुमेन्ट हो होइन, बजेट भन्ने कुरा, यी कुराहरू पोलिटिकल र आर्थिक दुइटै हुन्। हामी कुरा गरिरहेको थियौँ हामी इम्प्लिमेन्टेसनको बारेमा। इम्प्लिमेन्टेसनको सन्दर्भमा के हो भन्दाखेरिमा बजेट बनाउने तरिका, बजेट बारेमा सोच्ने पोलिटिकल कुराहरू आफ्नो ठाउँमा सबै छन्, पहिला पनि थियो यस्तै, अहिले पनि छन्। तर इम्प्लिमेन्टेसनमा के हुन्थ्यो भन्दा पहिला छिटो छिटो चाहिँ सरकार चाहिँ परिवर्तन हुने भएको हुनाले इम्प्लिमेन्टेसनमा कहीँ न कहीँ के हुन्थ्यो भन्दा ब्रेक हुन्थ्यो होइन।
स्थायित्व थिएन। ओके।
अहिले चाहिँ के हुन्छ, इम्प्लिमेन्टेसनमा कन्टिन्युस जान सक्छ है, त्यस्तो ब्रेक नहोला भन्ने सन्दर्भमा मात्रै चाहिँ अगाडिको र अहिलेको कम्पेयर गरेको। बजेट बनाउने प्रोसेस उसमा चाहिँ पहिलाभन्दा अझै इम्प्रुभ हुनुपर्ने, अझै इम्प्रुभ हुने ठाउँमा चाहिँ अझै पुगेन कि भन्ने कुरा हिजो अर्थमन्त्रीले भन्नुभएको थियो। आइयो रातारात काम गर्यो तर अलि टाइम पुगेन भन्नुभएको थियो होइन।
खैर, जहिले पनि एउटा सुधार गर्ने ठाउँहरूको कहिले पनि एउटा सकिने प्रक्रिया होइन र फुल स्टप नहोला, जहिले पनि सुधार गर्दै जाने ठाउँहरू सधैँ रहन्छ। यो एउटा प्राकृतिक नियम नै भयो र व्यवस्थापनका विद्यार्थी र हामी there is never ending of learning पनि हामी भन्छौँ होइन डाक्टर साहब, त्यो कुराहरू हुँदै जाला। हामी अलिकति यो इम्प्लिमेन्टेसनकै पाटाहरूको कुरा गर्दा डाक्टर साहब अब एउटा एउटा कुरा के देखिन्छ भने नि मलाई के लाग्छ भने सामान्य एउटा व्यवस्थापनको विद्यार्थीको नाताले बजेट राम्रै आयो, नीति राम्रो आयो, हाम्रो कार्यान्वयनको पक्ष सधैँ फितलो हुन्छ, कार्यान्वयन गर्न सकिँदैन भनिन्छ। मेरो एउटा चाहिँ तर्क भनौँ अथवा मेरो आफ्नो एउटा सोच डाक्टर साहबलाई, त्यो कार्यान्वयनै गर्न नसकिने नीति, कार्यान्वयनै गर्न नसकिने कार्यक्रम, त्यो बजेट आयो भने त सुरुमै हामीले त्यो खालको दूरदर्शिता, त्यो खालको एउटा प्रमाणमा आधारित, त्यो खालको एउटा डेटामा आधारित भएर गर्न सकिँदैन, सकिएन भन्ने देखिएन र एउटा यो भयो। डाक्टर साहबलाई के लाग्छ, विगतको बजेटलाई हेर्दाखेरि पनि अन्तिममा आएर बजेट चाहिँ नि घटाइयो, यसपालिको जुन अमाउन्टमा बजेट छ डाक्टर साहब के देख्नुहुन्छ, यो काहीँ कतै बिचमा आएर फेरि परिमार्जित संशोधन भएर आउने सम्भावना हुन्छ अथवा यो नै सस्टेन दिगो भएर अर्को वर्षसम्ममा खर्च गर्न यो सकिन्छ? डाक्टर साहबको यसमा विश्लेषण के छ
दुई तिनवटा कुरा भन्छु मैले।
प्लिज?
पहिलो चाहिँ के हो भन्दाखेरिमा बजेटको चाहिँ हाम्रो एक्सपेक्टेसन के हुन्छ भने पटक पटक साइज बढोस् है भन्ने एक्सपेक्टेसन हुन्छ नै पहिला होइन, किनभने गभर्मेन्ट भन्नु पोलिटिकल एजेन्डा हो नि त, यो पोलिटिकल्ली चाहिँ सोच्दाखेरिमा हुन्छ।
विस्तारकारी नै हो।
त्यस हुनाले मलाई लाग्छ हाम्रो पहिलोचोटि हामी दाबी पनि गर्छौँ। म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरिमा हामीले चाहिँ रियलिस्टिक इस्टिमेसन गरेका थियौँ र त्योभन्दा बढी चाहिँ हामी बढ्न दिएका थिएनौँ। अहिले पनि त्यसको इम्प्याक्ट चाहिँ त्यति ठुलो नभएको कारण यो हो, नत्र अहिले 24 हुन्थ्यो होइन, त्यही हिसाबले जान्थ्यो भने, किनभने प्रत्येक वर्ष अलिकता बढाउँदै बढाउँदै जानुपर्ने थियो होइन। बढाउँदै गर्दाखेरि पहिलाको भन्दा कम बजेट अहिले लिएर आयो भने त फरक हुन्छ होइन, त्यो सोचाइ फरक हुन्छ। त्यसो भएको हुनाले त्यो हिसाबले चाहिँ बढाउने चलन छ, त्यो राइट होइन।
पहिलो हाम्रो रिसोर्स चाहिँ के छ भन्दा अब तपाईँको दोस्रो क्वेसन चाहिँ के थियो भन्दा अहिले घट्छ होला नि त, के गर्नु, के हुन्छ, घट्छ गर्दैन होइन, घट्छ, पक्का घट्छ, पक्का घट्छ।
सम्भावना के देखिन्छ? अभ्यास त त्यो देखियो नि त, होइन?
किन घट्छ भन्दाखेरिमा अहिले चाहिँ हामी एक्सपेक्टेसन चाहिँ के गरेका छौँ भन्दा राजस्वको चाहिँ होइन, राजस्व अलि धेरै नै इस्टिमेसन छ होइन, इस्टिमेसन भनेको 15 भन्दा बढी छ होइन, 15 खर्बभन्दा बढी छ होइन।
हो, आम्दानीका स्रोतहरू, हजुर हजुर।
राजस्व चाहिँ त्यति हुने भनेको अहिले चाहिँ कति छ त 10को एराउन्ड अथवा 12सम्म पुग्ला, अन्तिमसम्म बढीमा पुग्यो भने 12 हो। 12बाट त्यति भनेको 35% राजस्व बढाउन चाहिँ पछिल्लो समय सकिँदैन। अहिले चाहिँ के भन्दा एस्टिमेसन गर्दा 20-22%ले चाहिँ तरिकाले गरिन्थ्यो, तर पछिल्लो समय हेर्दा 15% चाहिँ 15-16%भन्दा बढाउन सकिने अवस्था देखिँदैन। किनभने होइन कोभिड पछि इकोनोमी चाहिँ होइन चलायमान छ तर सुस्त सुस्त छ, त्यसले चाहिँ पाथै पाथै चेन्ज गरिसकेको छ होइन,
हो हो, जुन गतिमा जानु पनि जान सकिया छैन, एक प्रकारको दबावमा हामी अझै छौँ।
छौँ त्यसको चाहिँ क्युमुलेटिभ इफेक्ट छ होइन, त्यो भएर होइन त्यो क्युमुलेटिभ इफेक्ट अझै हामीले अगाडि बढ्न सकेका छैन।
राइट,
त्यति मात्रै होइन, इन्टरनेसनल दबाबहरू पनि छन्।
सही कुरा हो।
त्यसपछि चाहिँ अर्को हामीसित भएको भनेको के हो भन्दा रिसोर्स। अर्को चाहिँ के गरिरहेको छ भन्दा राजस्व चाहिँ त्यति उठ्दैन। राजस्व नउठेपछि कहाँ जाने हो त भन्दाखेरि हाम्रो वैदेशिक सहयोग हो। वैदेशिक सहयोगमा चाहिँ दुईवटा हिसाबले गरौँ होइन, अथवा फर एडको हिसाबले हेर्दा ग्रान्ट र लोन हो। ग्रान्ट एकदम कम भइरहेछन्, ग्रान्ट पनि हामीले अलिकता बढी आशा गरिरहेका छौँ होइन, अलिकता बढी आशा गरेका छौँ। त्यो चाहिँ के भन्दा 11% जति छ, लगभग 11% हुँदैन होइन, हुँदैन अहिलेको ट्रेन्ड हेर्दाखेरिमा। अनि चाहिँ फेरि चाहिँ जियो पोलिटिक्स भन्दा पनि मैले जियो इकोनोमिक्स भन्छु। जियो इकोनोमिक्स र होइन जियो पोलिटिक्स र इकोनोमिक्स जोडेपछि जियो इकोनोमिक्स हुन्छ।
अलिक ओके ओके।
जियो इकोनोमिक्स चाहिँ के हो भन्दाखेरिमा अहिले त्यो हिसाबले हेर्दा ग्रान्ट चाहिँ बढ्नेवाला छैन। त्यो मात्रै होइन, लोनको हिसाबले पनि एक्सटर्नल लोन चाहिँ कहीँ न कहीँ चाहिँ होइन विभिन्न कन्डिसनले काम गर्ने हो, त्यहाँ पनि बढी छ। दोस्रो चाहिँ के हो भन्दाखेरिमा हाम्रो चाहिँ इन्टरनल लोनै चाहिँ हो। अब इन्टरनल लोन लिएर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा लोन लिएर लोन तिर्नुपर्ने अवस्थामा छौँ हामी। त्यो हुनाले अन्यत्र कहीँ दबाब पऱ्यो केही भयो भने फेरि त्यही इन्टरनल होइन भने आन्तरिक चाहिँ ऋणमा चाहिँ पर्ने असर। आन्तरिक ऋण चाहिँ के छ भन्दाखेरिमा हामीले लगभग चाहिँ 5.5% भन्दा बढी चाहिँ नलिने भन्ने कुरो हामीले नियममा गरिरहेछौँ, उसले पनि गर्छौँ। अहिले झन्डै झन्डै 6% चाहिँ भइसकेको छ होइन। त्यो हुनाले त्योभन्दा माथि जान सक्दैनौँ। त्यो हुनाले चाहिँ के हुन्छ भन्दा इम्प्लिमेन्टेसनमा कहीँ न कहीँ समस्या आउँछ नै।
ओके।
तर के हो त भन्दाखेरि अघि अर्को उपाय पनि भनेको छु, यो चाहिँ के हो भन्दा बजेटभित्रको एनालाइसिस हो। अब प्रोजेक्ट बेस्ड फाइनेन्सिङ गरियो, अघि जस्तै चाहिँ भने जस्तै चाहिँ होइन काठमाडौँ पोखराको अथवा चाहिँ भनौँ न एसिया राजमा होइन हाइवे जुन भनेको छौँ हामी पूर्व पश्चिम राजमा एसियन हाइवेमा हामीले बोन्ड जारी गरेर त्यहाँको चाहिँ खर्च गरेर त्यसलाई चाहिँ अगाडि बढाइयो भने त इकोनोमी फेरि बन्यो नि त, इकोनोमी बन्यो। त्यसबाट चाहिँ त्यो हुनाले अल्टरनेटिभ उपायहरू छन्, त्यसको बारेमा मजाले अघि भन्नुभयो कहाँ छन् त भन्ने छलफलमा चाहिँ यो भयो।
ओके।
अब त्यहीँ तेस्रो तपाईँले सोधेको के भन्दाखेरिमा के हो त, त्यसो भने हामीले सधैँ चाहिँ इस्टिमेसन गलत गर्ने, त्यसपछि चाहिँ हामीले चाहिँ अनि पछि रिभिजन गर्ने, के मिनिङ भयो त भन्ने
हो, खान नसक्ने मान्छेले ठुलो भाग लिने कि त्यो फर्काउने, ती नखाएर फ्याँक्ने।
होइन त्यो। तर चाहिँ के हो भन्दाखेरिमा चाहिँ के पनि रहन्छ बनाउने बेलामा बजेट बनाउनु एकदमै ठुलो आकारको बनाउनु हुन्न, पक्का हो। तर चाहिँ के भन्दा पहिलाभन्दा अलिकता चाहिँ केही न केही बेसी चाहिँ मैले रिफर्म गर्न सक्छु नि त भन्ने हिसाबले जाने कुरामा चाहिँ मैले रिफर्म गर्छु भन्ने कुरा रिफर्म गर्नलाई चाहिँ सकियो भने त्यति गरियो नि त होइन, गरियो नि। त्यति हुने सम्भावनालाई चाहिँ फेरि रोक्न हामीले बजेटकै साइजैको कारणले हामीले चाहिँ अगाडि खर्च गर्न नसकिने बनाउनु पनि त भएन नि। त्यसो भएको हुनाले त्यो बन्छ। तर हामी चाहिँ के हो भन्दाखेरि आशावादी हुने हो। आशावादी त्यो आशाले नै चाहिँ हामीलाई इफोर्ट्स जगाउँछ नि त, नत्र चाहिँ के हुन्छ नि यति नै हुने हो, पहिलाभन्दा बजेट सानो छ, त्यसपछि हामीले किन चाहिँ मेहनत गर्नु पऱ्यो, यति त त्यसै भइहाल्छ नि भन्ने किसिमको चाहिँ जनमानस आयो। हाम्रो चाहिँ प्रशासनिक यन्त्र अथवा प्रोसेसमा त्यो किसिमको आयो भने पनि भएन। हामीले त्यो टार्गेट हो, त्यो टार्गेट मिट गर्नलाई चाहिँ let us do the some efforts, we need to pay the more efforts भन्ने भयो भने त त्यसले त काम गर्यो नि त,
त्यो आत्मविश्वास जगाउन सकियो भने होइन डाक्टर साहब?
सक्ने नै हो।
तर डाक्टर साहबले यो भन्दै गर्दा भनेपछि अहिलेसम्ममा हामीले त्यो आत्मविश्वास जगाउन नसकिएको, डाक्टर साहबलाई म यसमा फेरि अलिकति आउँछु होइन, हामी अलिकति कार्यान्वयनकै पक्षमा छौँ। मुख्य कुरा नि डाक्टर साहब, अब अलिकति हामीले डाक्टर साहबले अलिकति यो फर्मेसन बजेटको पहिलेको एउटा निर्माणको कुराहरू पनि गर्नुभयो, यसमा मैले एउटा प्रसङ्ग कहाँनिर जोड्न चाहेँ भने डाक्टर साहबले अलिकति यो कुरा त ल्याइ पनि सक्नु भएको छ। यद्यपि राष्ट्रिय योजना आयोगले 1.89 ट्रिलियनको हिसाब चाहिँ नि दियो थियो होइन, फागुन एक पहिलो हप्तामा अर्थ सचिवले पनि यही बराबरको पनि आउँछ भनेर पनि भनेको थियो। अब यो डाक्टर साहबले राष्ट्रिय योजना आयोगले दिएको अनुमानित बजेट भयो, एउटा तथ्यमा वास्तविकतामा नै यो गरेर आउँदाखेरि सरकारले यो कुराहरूलाई अवलम्बन नगरिकन फेरि आफ्नै ढङ्गले अगाडि बढ्दै जाँदाखेरि चाहिँ काहीँ कतै अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको बिचको तारतम्यतालाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ? एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ हाम्रो जुन पुँजीगत खर्च अथवा जुन कार्यान्वयनको पक्षहरू छ, अहिले हेर्दाखेरि नै हाम्रो प्रतिशत त यो चाहिँ राम्रो त हाम्रो छैन नि त। डाक्टर साहब, मैले अघि सुरुमा पनि अलिकति उठाउन खोजेको छु, हाम्रो चाहिँ नि पुँजीगत खर्च चाहिँ आवर्ती खर्चभन्दा एकदमै कम 20.3%, आवर्ती खर्च चाहिँ नि 59.8%। यहाँ देश बनाउने भन्दा नि देश चलाउने बजेट चाहिँ बढी भयो होइन। डाक्टर साहबले अघि अलिकति भन्दाखेरि चाहिँ त्यो बनाउनको लागि त चलाउनेहरू चाहिँ गतिलो हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने आधार चाहिँ दिनुभएको छ। अब यो कार्यान्वयनको पक्षमा र डाक्टर साहबले अहिले मैले भनेको यो हाम्रो इकाइहरूको बिचको तारतम्यता चाहिँ कहाँनिर अलिकति मेल नखाएको डाक्टर साहब, त्यो किन यसरी एकरूपता भएर त्यो समन्वय भएर किन जानु सक्दैन?
यस्तो छ, ठिक हो। हामीले चाहिँ के गर्यौँ, पहिलोचोटि चाहिँ हामीले चाहिँ मोडल बेस एप्रोचबाट रिसोर्स कति उठ्छ अनि कति चाहिँ इकोनोमिक ग्रोथ हुन सक्छन् अनि त्यसपछि भनेर हामीले पहिलोचोटि चाहिँ हामीले दिएका थियौँ होइन।
हो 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 हो,
त्यो हिसाबले दिएको त्यही फर्मुलालाई अहिले पनि चाहिँ अहिलेको राष्ट्रिय योजना आयोगले पनि गरेर मागमा दिने चलन छ। मागमा अनुमान संहिता होइन, त्यो चाहिँ हामीले चाहिँ दिने चाहिँ के हो भन्दाखेरिमा त्यो मात्रै होइन, रिपोर्टै दिने चलन छ।
राष्ट्रिय स्रोत अनुमान र व्यय सीमा निर्धारण भनेको छ होइन डाक्टर साहब? हजुर, हो, प्रतिवेदन।
त्यति बेला चाहिँ अझै हामीले के पनि गऱ्यौँ भन्दाखेरिमा राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ इयरमार्क गरेर दिने होइन, यति चाहिँ गौरवको आयोजनालाई छुट्याउनै पर्छ है, नत्र गौरवको हुन्न भनेर पनि दिएका छौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा अर्थ मन्त्रालयले, अर्थमन्त्रीले यति होइन मैले अलिकता चाहिँ गर्नु पाउँछु, मैले गर्छु भनेर गर्न चाहिँ पाउने ठाउँ चाहिँ अधिकारको छुट भन्दा पनि पोलिटिकल डिसिजन हो नि त त्यो हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउँछ।
त्यो अधिकारको छुटो।
अर्को हिसाबले चाहिँ अहिलेको 30%को हिसाबले कुरा नगर्नु, अहिले विभिन्न कारणले चाहिँ पुँजीगत खर्च अलिक कम भएको हो, योभन्दा अघिल्लो सालको 80% भएको छ नि होइन, 80% चाहिँ पुँजीगत खर्च हो होइन। त्यस हुनाले 20% पुगेन, अझै 20% चाहिँ अन्डर एस्टिमेटेड भयो भन्छु होइन। तर चाहिँ 80% भएको अझै चाहिँ बढाउने अहिले चाहिँ मलाई लाग्छ मेरो बुझाइमा अलिकता यो जेनजी आन्दोलनको पार्ट पनि त छ नि, अलिकता काम भएन के भएन, त्यही कारणले अलिकता केही भयो, मतलब यसको चाहिँ कस्ट एस्टिमेसन यताउता यसको क्षतिको बारेमा अरू पनि छलफल भएको छन्, त्यो हुनाले त्यसको भएर त्यतातिर गएन। तर मलाई लाग्छ के भन्दा चाहिँ रिफर्मको पार्ट भएको थियो होइन, ऐनहरू चेन्ज भएको थिए यी चाहिँ होइन। जस्तै अब कतिपय कुरामा चाहिँ कहाँनिर खर्च हुने रहेको छ भन्नुहुन्छ भने बाटो बनाउनु पऱ्यो, एउटा रुख कटान गर्नु छ, रुख कटान गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरिमा एउटा प्रोसेस यति लाग्छ कि वनको होइन, बनिएकै हुन्छ नबनिया हुन्न, एकदम चाहिँ वास्तै नगरेर त्यो एउटा रुख नकाट्नु। कहिलेकाहीँ के हुन्छ भने बाटोको पाथ चेन्ज गर्नुपर्छ, अथवा कहिलेकाहीँ अलिकता चाहिँ होइन फेरि टुक्रा टुक्रा गरेर गर्नुपर्ने हुने रहेछ, काम गर्ने मोडालिटीमा पनि फरक पर्छ। त्यसले चाहिँ के हो भन्दा जस्तै हुलाकी राजमार्गको मैले भने एकै वर्षमा सिद्धिने अवस्था बनाएको हो, किन भन्दाखेरिमा त्यहाँको अलाइनमेन्ट चेन्ज गरेपछि, अलाइनमेन्ट चेन्ज गरेपछि
डाक्टर साहब यो भन्दै हुनुहुन्छ अन्तर इकाइ समन्वय हामीमा ठुलो खाडल छ होइन?
होइन त्यो छ, तर त्यसलाई चाहिँ मैले भने छ, तर त्यसलाई चाहिँ सुधार गर्ने काम भइसकेको थियो, हाम्रो यो राष्ट्रिय योजना आयोगको चाहिँ यो एनड्याक भन्ने हुन्छ होइन, राष्ट्रिय समस्या समाधान समितिले त्यसलाई चाहिँ हाम्रो काम गरिसकेको थियो। अहिले चाहिँ अब त्यही अनुसार चाहिँ अगाडि बढ्यो भने चाहिँ के हुन्छ भने छिटो हुन्छ। अहिले पनि मलाई लाग्छ बजेट चाहिँ अहिले पनि खर्च चाहिँ 70-75% हुन्छ अहिले पनि पुँजीगत होइन, किनभने यो हाम्रो पेमेन्ट गर्ने तरिकाहरू के हुन्छ भने पछि पछि हुन्छ कि पेमेन्ट गर्ने तरिका, यसको अर्थ कामै पछि भएर पेमेन्ट मात्रै होइन, पेमेन्ट गर्ने कुरामा पनि प्रोसेसमा चाहिँ कामहरू जस्तै चाहिँ के हुन्छ भन्दा मैले क्यालकुलेसन गरेको थिएँ के भन्दा कुनै प्रोजेक्टको कुनै आयोजनाको चाहिँ त्यो चाहिँ कम्प्लिट भएको 2 महिना, 2 महिनाभित्र चाहिँ 2 महिना लाग्ने रहेछ हाम्रो प्रोसेसहरूले।
पहिलेका कामहरूलाई पनि
तर अन्तिम होइन अब आर्थिक वर्षको अन्तिमतिर त जसरी पनि सिद्ध्याउनुपर्छ, त्यो हुनाले राति राति काम गरेर भए पनि गर्छन्, दबाब रहन्छ र काममा सिद्ध्याउँछन्।
त्यो दबाब रहन्छ।
यदि तपाईँले पुसमा दिनुभयो भने चाहिँ फागुन नभइकन पेमेन्ट हुन्न क्या होइन। त्यो चाहिँ प्रोसेसमा जाने भएको हुनाले हाम्रो के हुन्छ भने पुँजीगत खर्च पछि हुन्छन्, एउटा त्यो हो। त्यो हिसाबले उनीहरूले एकदमै निराशा पनि होइन होइन, इफोर्ट्स दिनुपर्ने प्रशस्त ठाउँ छन् होइन, एकदमै प्रशस्त ठाउँ छन्। तर कहाँनिर चाहिँ अलिअलि हो भन्दाखेरिमा हाम्रो चाहिँ पुँजीगत खर्चहरू यिनीहरू चाहिँ केन्द्र सरकारले होइन कि अब पुँजीगत खर्च चाहिँ प्रदेश सरकारले, लोकल गभर्मेन्टले गर्छन्। उनीहरूले गरेको, उनीहरूले पनि बाटोघाटो बनाइरहेका छन्, उनीहरूले पनि चाहिँ के भन्दाखेरिमा क्यापिटल जस्तै अब शिक्षा स्वास्थ्यमा गरेकोलाई के भन्नुहुन्छ, क्यापिटल भन्नुहुन्छ कि रिकरेन्ट भन्नुहुन्छ? अनि अर्को हाम्रो रिकरेन्ट भन्नेमा चाहिँ अलिकता डेफिनेसनको प्रब्लम पनि छ। हामीले चाहिँ तल दिएको चाहिँ जुन अनुदान हो नि, अनुदान रिकरेन्टमा काउन्ट हुन्छ क्या।
ओके।
तल दिएको भनेको हामीले चाहिँ प्रदेशमा दिने जुन चाहिँ त्यो त ठुलो एमाउन्ट छ नि त, त्यसो भएको हुनाले कहीँ न कहीँ डेफिनेसनको प्रब्लम हो, डेफिनेसनको प्रब्लम हो।
ओके, अपरेसनल डेफिनेसनमा हाम्रो ल्याकिङ छ।
ल्याकिङ भन्दा पनि चाहिँ इन्टरनेसनल प्र्याक्टिस त्यही छ। अनुदान भनेपछि रिकरेन्टमा राख भन्ने हुन्छ। हामीले चाहिँ रिकरेन्ट चाहिँ के भन्दा इन्टरनेसनल चाहिँ प्र्याक्टिसलाई पनि हेर्नै पर्यो।
Right right.
त्यो हिसाबले यसको अर्थ चाहिँ हाम्रो चाहिँ डिबेट केमा होइन भन्दा चालु र पुँजी यति हुनुपर्छ यो गर्नु होइन, जति एलोकेसन गरेको छ राम्रोसित गर, जति एलोकेसन गरेको छौ त्यसले रिजल्ट आओस्, र एलोकेसन गर्दा प्रायोरिटाइजेसन गरेर गर र त्यसले रिजल्ट दिन्छ भन्ने नै हो हाम्रो डिबेट त। त्यो हिसाबले जानुपर्छ।
डाक्टर साहबले यो भनिरहँदा अब अलिकति हामी कार्यक्रमको अन्तमा छौँ। डाक्टर साहब, हामीले केही विश्लेषणहरू पनि गऱ्यौँ र मुख्य कुरो अब हामी एउटा अन्तिम चरणको छलफल हाम्रो कहाँ रहन्छ भने अबको सरकारले, यो सरकारले यो बजेटलाई प्राथमिकताका आधारमा अब परिणाममुखी व्यवस्थापन, स्रोत साधनको सुनिश्चितता कसरी गर्ने भन्ने खालको कुराहरूमा अब महत्त्वपूर्ण कुराहरू चाहिँ रहन्छ। अब डाक्टर साहब के रहन्छ प्रमुख रूपमा अबको यो सरकारलाई, अहिलेको सरकारलाई यद्यपि पहिलेको तुलनामा एउटा यो सहज सरकार छ, मेजोरिटी एउटा बहुमतको सरकार छ, त्यो खालका अप्ठ्याराहरू नहोला, तर पनि यो बजेटलाई कार्यान्वयन गर्ने पक्षमा तर अझै पनि आम नागरिकमा एउटा बेनिफिट अफ डाउट चाहिँ हामीका के रह्यो भने पहिलेदेखि नभएकोले नहोला कि भन्ने एक खालको त्यो रहन्छ, त्यो छुट्टै कुरा हो। अब डाक्टर साहबको यसमा अलिकति भनाइ के हो, यो बजेटको प्रमुख रूपमा यसका चुनौती र यसका अहिलेका अप्ठ्याराहरू कार्यान्वयनमा डाक्टर साहबले के देख्नुहुन्छ र आगामी सुधारका कार्यदिशाहरू चाहिँ के रहन्छन्? र एउटा कुरा डाक्टर साहब, अर्को कुरो मेरो के रहन्छ भने नि यो बजेट कार्यान्वयनमा हामी किन आक्रामक एउटा प्रगतिशील किन हुन सक्दैनौँ?
यस्तो छ
अब यो बाँकी अब हाम्रो 1.5 महिना रहन्छ, यो बाँकी रहेको 1.5 महिनामा अब अर्थमन्त्रीले अब यद्यपि अहिलेको बजेट त पहिले नै भइसकेको, यो सबै खर्चहरू गरेर पूर्ण रूपमा यो पुँजीगत खर्च गर्न सम्भावना अब छ?
हाम्रो हिसाबले भनिरहेछौँ, हामी पुँजीगत खर्चलाई मात्रै हेरिरहेछौँ। त्यो खर्च कहाँ भयो भन्ने कुरा चाहिँ अझै इम्पोर्टेन्ट हो कि होइन, त्यसले रिटर्न दिन्छ कि दिन्न भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यही हुनाले त्यो रिटर्न दिने कुरामा योजना आयोगले त्यो क्वालिटीको काम गर्नलाई चाहिँ पुँजीगत खर्च छोडिदेऊ, बरु पुँजीगत खर्च त के हो 50 भयो हुन्छ, तर क्वालिटीको त्यसले 50 गर्ने चाहिँ क्वालिटीको काम गर्यो भने त 80 अथवा 100% हुनुभन्दा त के हो भन्दा क्वालिटीको काम भयो भने राम्रो हुन्छ भन्ने हिसाबले एउटा चाहिँ त्यसमा
सर, काम भएपछि क्वालिटीको हुनुपर्छ भन्ने त सामान्य मान्यतै हो नि त।
होइन मान्यता हो, तर हुन्छ खर्च भनेको छौँ नि त हामीले, खर्च जसरी पनि त गर्न सकिन्छ नि, सकिन्न। खर्च भनेपछि खर्चबाट चाहिँ टार्गेट गऱ्यो भने त खर्च जसरी पनि हुनसक्छ एक। त्यो उनीहरूले क्वालिटीको हुनुपर्छ। जस्तै तपाईँले बाटो बनाउनु भयो, बाटोको क्वालिटी चाहिँ के हुनुपर्छ, त्यसको चाहिँ थिकनेस कसरी हुनुपर्छ, डिपिआरमा के छ, कसरी चाहिँ भइरहेछ भन्ने खर्च चाहिँ के हो भन्दाखेरिमा रातारात गरेर गर्न सकिने हुन्न र हुन्छ नि त। त्यसरी होइन, क्वालिटी सहितको हुनुपर्छ भन्ने कुरा एउटा पार्ट हो होइन। दोस्रो चाहिँ तपाईँले भन्दाखेरिमा सरकार आक्रामक हुनु, सरकारले हो होइन सरकार चाहिँ आक्रामक हुन्छ, सधैँ हुन्छ, भइरहेछ अहिले अझै चाहिँ सजिलो होइन होइन त्यो सजिलो एन्सर पनि छैनन्, किनभने जनताका पैसा चाहिँ खर्च गर्दाखेरिमा सर्टेन प्रोसेसहरू मिलाउनै पर्छ होइन।
यो किन नभएको डाक्टर साहब? यो चाहिँ भएको भए त भइहाल्थ्यो त अनि।
नमिलाइकन गरिएको चाहिँ खर्च चाहिँ के हुन्छ भन्दाखेरिमा मिसयुज भएको मानिन्छ। पहिलो कानुनअनुसार हुनैपर्छ। कानुनको चाहिँ के हुन्छ भने सर्टेन प्रोसेस लाग्छ। जस्तै चाहिँ मैले क्यालकुलेसन गरेको थिएँ 120 दिन एउटा चाहिँ कार्यक्रम चाहिँ होइन सञ्चालन गर्दाखेरिमा 120 दिन चाहिँ हाम्रो के हुने रहेछ भन्दा कन्ट्र्याक्टमा जानुभन्दा अगाडि 120 दिन लाग्ने रहेछ होइन। त्यसपछि चाहिँ होइन भने 120 दिन लाग्छ।
ए ओके,
त्यो हुनाले प्रत्येक दिन त्यो पनि चाहिँ के भन्दाखेरिमा बिदा चाहिँ होइन, बिदा चाहिँ काउन्ट नगर्दाखेरिमा हो, जे हो दिनमा भनेको 120 दिन भनेको 3 महिना हो।
नेट वर्किङ डेजमा, खुद कार्य दिनमा
हामीले काम कहिलेदेखि सुरु गर्छौँ भन्दाखेरि हाम्रो काम गर्ने चाहिँ प्रवृत्तिमा अलिकति चेन्ज ल्याउने हो। हाम्रो चाहिँ जेठ 15 गते चाहिँ बजेट गरे पनि भए पनि साउन 1 गतेदेखि हुँदा त्यो बिचको काम गर्नुपर्ने हो, त्यो काम गरिन्न हामीले।
आउँछ,
अहिले बर्खा लाग्छ, त्यसपछि दसैँ तिहार आउँछ, काम सुरु हुने भनेकै मङ्सिरबाट हो।
त्यसपछि बर्खा लाग्छ, दसैँ तिहार आउँछ।
मङ्सिरबाट चाहिँ हेर्नुहोस् त त्यो काउन्ट गर्दा कहिले जान्छ त भन्दाखेरि चैत वैशाखमै जान्थ्यो नि। चैत वैशाखमा चाहिँ आन्दोलन भयो केही भयो भने त्यसले चाहिँ फेरि के गर्ने भयो त क्वालिटीको प्रडक्टमा चाहिँ ह्याम्पर गर्ने भयो। यी कुराहरू चाहिँ हाम्रा पोलिटिकल प्रोसेसमा चाहिँ यो कन्टिन्यू प्रोसेस छन्। यी कन्टिन्यू प्रोसेसमा कहीँ न कहीँ चाहिँ हामीले चाहिँ होइन चेन्ज ल्याउनुपर्छ। त्यसपछि चाहिँ हाम्रो प्राइभेट सेक्टर पनि गभर्मेन्ट जतिको प्राइभेट होइन, गभर्मेन्टले सबै काम गर्ने त होइन नि, प्राइभेटले गर्ने हो।
ओके,
प्राइभेट सेक्टर पनि के छ भन्दाखेरिमा त्यत्तिको इफिसियन्ट छैन। जुन टाइममा गरिरहेको हुन्छ, जुन दिन बेलामा चाहिँ काम गर्ने भने हुन्छ, उसले टाइममा गर्दैन। के के चाहिँ हुन्छ त भन्दाखेरिमा त्यहाँ चाहिँ अलिअलि चाहिँ हामीले लुपहोल्सहरू खोज्छौँ।
के गर्छौँ भन्दा अब चाहिँ भेरिएसनमा केहीमा केहीमा चाहिँ किन चाहिँ भेरिएसनहरू खोज्छौँ भन्दा लो बिडिङमा हामी कुरा गर्छौँ। लो बिडिङमा चाहिँ उहाँहरूको चाहिँ टार्गेटेड हुन्छ, के हुन्छ त्यो लो बिडिङमा यति लो बिडिङ हुन्छ 40% रिडक्सनसँग गर्छ, त्यो इम्पोसिबल हो।
Okay
त्यो इम्पोसिबललाई के गर्ने त भन्दा पछि भेरिएसन गरेर गरौँला, अहिले त एउटा नपाइकन भएन, एउटा पनि पाएन भने मैले चाहिँ मेरो फर्म रिन्यू गर्न पाउन्न, के गर्न पाउन्न भनेर उहाँहरूको चाहिँ आपसमा के के हुन्छन् त्यो हिसाबले चाहिँ हाम्रो क्वालिटीको कुरामा पनि त्यहाँनिर पनि छन्।
okay
भनेको चाहिँ गभर्मेन्टको कुरा मात्रै होइन, सबै प्रोसेसमा चाहिँ यी प्रोसेसहरू चाहिँ हाम्रो के भने आक्रामक भनेको के त भन्दा तपाईँ गरे गर्नुहोस् नगरे चाहिँ म खारेज गर्छु भन्यो भने खारेज त भइरहेछन् नि त अहिले।
okay okay right.
खारेज भएपछि फेरि मुद्दा र मामलामा गइन्छ, मुद्दा मामला जाँदाखेरिमा अर्को हुन्छ। भनेपछि हाम्रो चाहिँ गभर्मेन्टको प्रोसेसहरू यी प्रोसेसहरूमा चाहिँ रिफर्म गर्नुपर्ने छ। त्यो भएको हुनाले ड्रास्टिक रिफर्म भयो भने चाहिँ आक्रामक हुने हो पहिलो। दोस्रो चाहिँ हाम्रो के हो भन्दा जहाँसम्म इम्प्लिमेन्टेसनको कुराहरू चाहिँ हामी चाहिँ बढी चाहिँ के गरिरहेको हुन्छौँ कहिलेकाहीँ भन्दाखेरिमा हामीले काम भएको कुरालाई चाहिँ गर्दैन, आफ्नो एक्सपेक्टेसन मात्रै हेरिरहेको हुन्छौँ नि त। कति भयो भनेर हामीले राम्रोसित इभ्यालुएसन पहिला यति थियो यसपछि यति चेन्ज भयो भन्ने कुरो चाहिँ नसकिएको पनि हुनसक्छ।
जनविश्वास बढाउन नसकिएको होइन, एउटा समस्या त्यो छ।
अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा एक्सपेक्टेसन हामीले के गर्छौँ भन्दा रातारात हाम्रो बिहेभियरहरू पनि रातारात के हुन्छ भन्दाखेरिमा बढी एक्सपेक्टेसन गर्छौँ, त्यो अनुसार चाहिँ नभएको। मैले चाहिँ फेरि डिफेन्स गर्न खोजिरहेको छैन, जनताको एक्सपेक्टेसन हुनु स्वाभाविकै हो। तर चाहिँ हामीले चाहिँ सरकारले के भन्दा त्यो एक्सपेक्टेसन अनुसार काम गर्न सक्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो इफर्ट्स लगाउनै पर्छ। त्यो इफर्ट्स लगाउनलाई कहाँनिर चाहिँ बोटलनेक गर्छ त्यसलाई चाहिँ क्रमशः चाहिँ के गर्ने हो भन्दाखेरिमा चेन्ज गर्दै जाने हो। त्यसमा चाहिँ होइन हामीले इफर्ट्स लाउनै पर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो।
ओके,
अब अन्तिममा मैले भन्छु तपाईँले भनेको जस्तो के भन्दा कार्यान्वयनमा समस्या छन् होइन, नभएको होइन, तर पछिल्ला समयमा चाहिँ के भएको छ भन्दा त्यसमा चाहिँ अलि अगाडि चाहिँ गइरहेछ। अहिलेको गभर्मेन्टले त्यो चाहिँ सापेक्ष नै हो होइन।
सापेक्षिक रूपमा।
जस्तै त्यसैमा हेरौँ न, हिजो चाहिँ हामीले के भनेको थियौँ भन्दा के पनि भएन भनेको थियौँ। अहिलेको अर्थमन्त्रीले चाहिँ जुन चाहिँ यसमा होइन अब भनौँ न अहिलेको स्ट्याटस पेपर चाहिँ प्रस्तुत गरेर यति भएको छ भनेर आयो नि त होइन। त्यसैले पनि देखाएको छ कि काम त भइरहेको रहेछन् तर स्लो रेटमा भएको छ। अब यसलाई चाहिँ स्पिड अप गरौँ, त्यसपछि यो सबैतिर जान्छ भन्ने कुरा गरेँ।
ओके ओके। दर्शकहरूलाई मेरो अन्तिम जिज्ञासा अब के रह्यो भने अबको यो नयाँ सरकार अहिलेको छ, अबको सरकारलाई डाक्टर साहबको यो आर्थिक अवसरको रूपमा लिनको लागि, बजेटलाई सही ढङ्गले कार्यान्वयन गर्नको लागि र मुलुकको अर्थतन्त्रलाई साँच्चै नै मजबुत पार्नको लागि र आम नागरिकको विश्वास जित्नको लागि डाक्टर साहबको एउटा अन्तिम सुझाव र टिप्स यो सरकारले के रहन्छ 1 2 3 मा आउँदा?
पहिलो यो सरकारले के गरेको छ भने निजी क्षेत्र र मध्यम वर्गलाई टार्गेट गरेर बनाएको छ।
निजी क्षेत्र त खुसी छन् नि होइन डाक्टर साहब?
हेर्नुहोस् 2 महिनापछि खुसी हुनेको भन्ने कुरो चाहिँ हेर्नुपर्छ होइन। के भन्दा निजी क्षेत्रको चाहिँ हाम्रो चरित्र के छ भन्दा बजेट आउँदाखेरिमा विरोध नगरौँ भन्ने हिसाबको चाहिँ हुन्छ। कहीँ न कहीँ चाहिँ के हुन्छ
होइन, सबै सेक्टरबाट यसपालि त स्वागतै गरिरहेको छ नि, राम्रै भनिरहेको छ नि होइन र?
होइन, प्रत्येक पटक मलाई लाग्छ अगाडिको बजेटको पनि हेर्नु स्वागतै छ होइन। प्रत्येक पटक चाहिँ निजी क्षेत्रले स्वागतै गर्छ, अहिले पनि स्वागत गर्नु राम्रो हो, न गर्नुहुन्न भनिरहेको होइन होइन, राम्रै कुरा हो होइन।
होइन, गर्नु त राम्रै कुरा हो नि।
अनि निजी क्षेत्र र चाहिँ हाम्रो चाहिँ होइन मध्यम वर्गलाई गरिरहेछ, अलिकता चाहिँ कुनै चाहिँ वर्गहरू छुटे कि भन्ने कुरो क्वेसन आएको छ, त्यसलाई पनि समेटौँ पहिलो।
ओके हो,
दोस्रो चाहिँ के हो भन्दाखेरिमा अब समेट्ने भनेको चाहिँ जुन प्रोग्रामहरू चाहिँ छन् नि त कन्टिन्यू भएको प्रोग्रामहरूलाई त्यसलाई चाहिँ के गर्ने काट्नु भएन होइन।
होइन अब समेट्ने कसरी डाक्टर साहब? ओके
त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा जुन राहत दिने, जस्तै अहिले चाहिँ अघि मैले भने अब हामी फिस्कल फेडरलिजम गाउँ गाउँमा जाने पैसा काटिया छ, त्यो नकाटौँ है, किनभने आधा चाहिँ पिलर बनाएर बनाएको, आधा चाहिँ कामहरू भइरहेको भएन।
ओके, अर्धकल्प छोड्नु भएन, राइट।
ती कामहरू चाहिँ अहिले चाहिँ के देखियो भन्दा 8 देखि 10% बजेट काटियो होइन। बजेट काटिनु चाहिँ के हो भन्दाखेरि नराम्रो हो नि त, दिनुपर्छ।
त्यसलाई निरन्तरता दिनुपर्छ डाक्टर साहब। एउटा अर्को डाक्टर साहब?
अर्को चाहिँ जुन चाहिँ गरिबसित सम्बन्धित अथवा इम्प्लोइमेन्ट जेनेरेट गर्ने जुन प्रोग्रामहरू चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरामा हामीले आइटीलाई फोकस गरेका छौँ, त्यसले मात्रै होइन, IT त स्किल भयो नि, अनस्किलहरू सेमी स्किलहरू त के हो भन्दा कृषि, पर्यटन, उद्योगसित यो चाहिँ भनौँ यिनीहरूसित जोडिएका, यिनीहरूबाट भ्यालु चेन्ज गर्ने, यिनीहरूको कनेक्सन मिलाउने, त्यसले पो डाइभर्सिफाई गर्छ।
राइट, एउटा
इकोनोमी डाइभर्सिफिकेसन भयो भने त्यसले काम गर्छ।
हाम्रो इन्डिजिनियस स्किल, लोकल स्किल के छ त्यसलाई प्रोत्साहन गर्दै जाने।
के भन्छ हो तपाईँकै चाहिँ त्यसले इन्डिजिनियसको कुरा यिनीहरूलाई हाइलाइट गर्यो भने त त्यसलाई चाहिँ त्यहाँ भएको चाहिँ होइन नलेज चाहिँ अथवा त्यसको स्किल सबै युज गर्नु पाइयो, त्यसलाई पनि कन्टिन्यू गरौँ।
हजुर, ओके,
तेस्रो चाहिँ के हो भन्दाखेरिमा जुन हिसाबले चाहिँ अहिले मध्यमवर्ग जुन हिसाबले ट्याक्सको यिनीहरू इन्करेज गरिरहेछौँ, त्यो इन्करेज गरेर कहाँ हो त अब चाहिँ के हो भन्दा हाम्रो चाहिँ सरकारको चाहिँ उद्देश्य के हो भने कन्जम्सन बढ्छ, ट्याक्स चाहिँ हामी चाहिँ घटाएपछि
त्यो बढेपछि इकोनोमी इम्प्रुभ हुन्छ भन्ने मान्यता।
होइन, त्यो पनि हो, कन्जम्सन बढ्छ, कन्जम्सन बढेपछि एग्रिगेट डिमान्ड बढ्छ, एग्रिगेट डिमान्ड बढिसकेपछि के हुन्छ, इकोनोमी चलायमान हुन्छ भन्ने हो। हामी चाहिँ as an economist के भन्छ भन्दा कन्जम्सन भनेको हाम्रो चाहिँ रियल प्रोडक्सन, हाम्रो प्रोडक्सनको कन्जम्सन भयो भने ठिक हो, तर इम्पोर्टेड कन्जम्सनमा भयो भने त होइन त्यसले के हुन्छ, जिरो सम गेम, यताबाट लिएर आयो कन्जम्सन गऱ्यो फेरि उतै गयो, केही चाहिँ एडिसनल चेन्ज आउन्न।
ओके, अर्थ राख्दैन, उतै गयो।
त्यो हुनाले इन्भेस्टमेन्टबाट चाहिँ एग्रिगेट डिमान्ड चेन्ज गरौँ।
ओके।
एग्रिगेट होइन इन्भेस्टमेन्टबाट भनेको ल ट्याक्स चाहिँ घटाइयो हामीले, कहीँ न कहीँ चाहिँ तिमीहरूले के गर्यो भन्दाखेरिमा कन्जम्सन होइन को लागि अथवा चाहिँ तिमीहरूसित एडिसनल पैसा रहन्छ, त्यो एडिसनल पैसा चाहिँ जहाँ हुन्छ इन्भेस्टमेन्टतिर गर है होइन, अथवा चाहिँ लोकल कन्जम्सनलाई चाहिँ बढी फोकस गर इम्पोर्टेड भन्दा पनि र इन्भेस्टमेन्टतिर लगाऊ है भन्ने कुरो चाहिँ फेरि गभर्मेन्टले एक अर्को चरण चाहिँ के हुनसक्छ, अहिले चाहिँ मोनिटरी पोलिसी भन्नुभएको छ, मोनिटरी पोलिसी अथवा कहीँबाट चाहिँ त्यो चाहिँ होइन डोर विन्डो एभिन्यू चाहिँ खोलिदियो भने त्यतातिर जान्छ।
ओके।
त्यसपछि चाहिँ अब चाहिँ तेस्रो चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा हामी चाहिँ सबैले चाहिँ गभर्मेन्टलाई ट्रस्ट गर्ने हो। जति ट्रस्ट गर्यो गभर्मेन्ट चाहिँ त्यति कन्फिडेन्स भएर अगाडि बढ्छ होइन। त्यही भएर गभर्मेन्टलाई कन्फिडेन्स हुनलाई चाहिँ अहिले गभर्मेन्टले चाहिँ दुई तिहाई नजिकको भन्ने हिसाबले होइन, भोटको हिसाबले छ। अब इकोनोमीको हिसाबले पनि के हो भन्दाखेरि कन्फिडेन्स होस् होइन पिपुललाई। अहिले किन कन्फिडेन्स चाहिँ अलिअलि लुज गरिरहेछ भन्दाखेरिमा हामी प्रोग्रेसिभ ट्याक्स चाहिँ घटाउने होइन, रिग्रेसिभ ट्याक्स बढाउने काम गरिरहेछ।
बढाउने।
त्यही भएर रिग्रेसिभ ट्याक्सको कुरामा चाहिँ के भएको छ भन्दा एउटा इक्जाम्पल सबैलाई छोएको चाहिँ के हो भन्दा अहिले विद्युतको 5% ट्याक्स, 5% ट्याक्सलाई चाहिँ हिजो अर्थमन्त्रीले के भन्नुभएको छ भने हामीले यसलाई चाहिँ मोडिफाई गर्छौँ, अर्को उपाय छ त्यो मोडिफाई गर्छौँ, हो ल ठिक छ मोडिफाई गर्छौँ भन्ने कुरो जब तपाईँ हामीले इस्यु उठायौँ तब चाहिँ अर्थमन्त्रीले मोडिफाई गर्छु भने हो नि त, त्यो पनि त इम्प्लिमेन्टेसनमा हामीले सहयोग गरे हो नि।
ओके। हो हो हो। राइट।
त्यो हुनाले चाहिँ यो किसिमको छलफल बहस हुनुपर्छ र यही हिसाबले गरियो भने हामीले चाहिँ एचिभमेन्ट हुनसक्छ र त्यो हिसाबले जाउँ।
हस्।
र यो कन्टिन्यू इफोर्ट्स हो, कन्टिन्यू प्रोसेस हो, के होइन भने एकचोटि एक धक्का दिएर हुने कुरा होइन।
ओके ओके।
अर्थमन्त्रीले बिग पुस भन्नुभएको छ, बिग पुस हो कि होइन भन्नु भने स्मल पुस भए पनि पुस त गर्नै पऱ्यो नि, बिग पुस गर्नु सकिएन भने त्यही भएर let us hope we have to do होइन बिग पुस।
okay.
नभए पनि के हो भन्दाखेरिमा त्यो पुसिङ गर्ने काम अथवा चाहिँ चेन्ज गर्ने काम कन्टिन्यू हुनुपर्छ, त्यो हिसाबले जानुपर्छ भन्ने।
हस्। आशा एवं विश्वास गर्नु डाक्टर साहब, नयाँ सरकारले ल्याएका जुन बजेट र कार्यक्रमहरू छ त्यो राम्रोसँग ढङ्गले एउटा कार्यान्वयन होस् र त्यो कार्यान्वयन गर्नलाई सम्पूर्ण सरकारवालाको एउटा महत्त्वपूर्ण सहयोग र समर्थन पनि रहोस् र मुलुकको अर्थतन्त्र अगाडि बढोस् र आम नेपाली नागरिकको एउटा आर्थिक जीवनमा चाहिँ एउटा राम्रोसँगले परिवर्तन होस्। यहाँको समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, अवसर दिनुभयो, मेरा विचारहरू छलफल गर्न पाइयो, गभर्मेन्टलाई यही तरिकाले सहयोग गर्न पाइयो, त्यसको लागि पनि धन्यवाद।
हस् दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो छलफल प्राध्यापक डाक्टर शिवराज अधिकारीसँगको यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी एक विषयवस्तु र प्रसङ्गका साथ फेरि म उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक दललाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।